नमस्कार, म शिवपुरी कलेजको क्याम्पस प्रमुख। मेरो नाम दिवाकर दूरदर्शी हो र विगत 40 वर्षदेखि सामुदायिक शिक्षामा मेरो समय व्यतीत भइरहेको छ र आगामी दिनमा पनि सामुदायिक विद्यालय, सामुदायिक शिक्षा, सामुदायिक कलेजकै उन्नयनको लागि चाहिँ मेरो आफ्नो समय व्यतीत गर्ने आफ्नो योजना रहेको छ। शिवपुरी कलेज एउटा सामुदायिक कलेज हो। यो काठमाडौँको मुटु महाराजगञ्जमा रहेको छ। यसको स्थापना 2066 सालमा भएको हो र यहाँ चाहिँ स्थानीय व्यक्तिहरूले नै अभिभावकज्यूहरू, त्यस्तै विद्यार्थी भाइबहिनीहरू र त्यस क्षेत्रका बुद्धिजीवीहरूको सहयोगमा स्थापना भएको र अहिले 15 वर्ष यसले पार गरिसकेको छ। 15 वर्षको अवधिमा यसले न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिएर विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ सहयोग पुर्याइरहेको छ। यो शिवपुरी कलेज सामुदायिक हो र यो मुनाफा रहित क्याम्पस भएको कारणले गर्दा हामी व्यावसायिक भन्दा पनि सेवामुखी छौँ। त्यसले गर्दा यहाँ पढ्न आउने विभिन्न जिल्लाका अथवा काठमाडौँकै क्षेत्रका पनि मध्यम स्तरका अथवा जेनदार विद्यार्थी भाइबहिनीहरूको लागि चाहिँ न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिँदै आएका छौँ। हामी मुनाफा रहित भएको कारणले गर्दाखेरि हामीले जो विद्यार्थीबाट सङ्कलित फीहरू छ, त्यसलाई चाहिँ विद्यार्थीको गुणस्तर वृद्धिकै लागि चाहिँ प्रयोग गर्छौँ र त्यसका भौतिक पूर्वाधारदेखि लिएर त्यस्तै गरी शैक्षिक गुणस्तर वृद्धिको लागि चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्दै आइरहेको छौँ, जसको कारणले गर्दा हामी चाहिँ इकोनोमिकली सस्टेन रहिरहेको छौँ। शिवपुरी कलेजमा बिबिएसमा अध्ययन अध्यापन हुन्छ र यो चाहिँ वास्तवमा अलिकति यसका कोर्सहरू थ्योरिटिकल छन्, तर पनि यसलाई हामीले प्रोजेक्ट बेस्ड लर्निङमा लैजानको लागि चाहिँ हाम्रा टिचरहरू त्यत्तिकै मेहनती हुनुहुन्छ। साथै हामी र विभिन्न किसिमका अर्गनाइजेसनहरूसँग यसलाई चाहिँ टाइअप गरेर हामीले चाहिँ विभिन्न किसिमका एक्टिभिटीहरू सञ्चालन गर्छौँ, ट्रेनिङहरू सञ्चालन गर्छौँ। त्यस्तै गरी हामीले उहाँहरूलाई चाहिँ फिल्ड भिजिटको लागि पनि हामी लैजान्छौँ, जसको कारणले गर्दा उहाँहरूलाई थ्योरिटिकल नलेजको साथसाथै उहाँहरूलाई प्र्याक्टिकल नलेजको पनि ज्ञान गराउने, हाम्रो प्र्याक्टिकल नलेजको पनि ज्ञान दिने हाम्रो योजना छ र त्यही अनुसार हामी विगत 15 वर्षदेखि चाहिँ निरन्तर लागिरहेका छौँ। यसमा शिवपुरी कलेजमा कार्यरत रहनुभएका फ्याकल्टीहरू डेडिकेटेड हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ र technically they are very sound। सबै कुराहरूमा पर्फेक्ट भएको कारणले गर्दाखेरि उहाँहरूले विद्यार्थीहरूलाई जुन डिल गर्नुहुन्छ अथवा पठन पाठनमा जुन किसिमका उहाँहरूले एक्टिभिटी गर्नुहुन्छ, त्यो चाहिँ वास्तवमा विद्यार्थीहरूको लागि चाहिँ ज्यादै उपयोगी छ। उहाँहरूले सिकेका सिपहरूलाई चाहिँ एउटा विद्यार्थीलाई ट्रान्सफर गर्नुको लागि चाहिँ उहाँहरू ज्यादै उत्सुक हुनुहुन्छ। हाम्रा कक्षा कोठाहरू सबै डिजिटल्ली साउन्ड छन्। हाम्रा कक्षा कोठाहरूमा स्मार्ट बोर्डहरू रहेका छन्। विद्यार्थीहरूलाई चाहिँ हाम्रा टिचरहरूले जुन डिजिटल मेटेरियल्सहरू बनाउनुहुन्छ, त्यो डिजिटल मेटेरियल्स चाहिँ विद्यार्थी समक्ष पुर्याउनको लागि चाहिँ हामीले विभिन्न माध्यमकोहरू प्रयोग गरेका छौँ। एलएमएसका कुराहरू चाहिँ हामीले प्रयोग गरेका छौँ, जसको कारणले गर्दाखेरि जो विद्यार्थी भाइ बहिनीहरू क्लासमा आइरहनु भएको छैन, ती विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले उहाँहरूलाई त्यो डिजिटल मेटेरियल्सको मार्फत कनेक्ट गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको छ। हामी चाहिँ यो जुन हाम्रो 4 इयर्स कोर्सको ड्युरेसन टाइममा चाहिँ विभिन्न किसिमका एक्सपर्टिजहरू ल्याएर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ ट्रेनिङहरू दिन्छौँ, त्यस्तै काउन्सिलिङहरू गर्छौँ, उहाँहरूलाई फिल्ड भिजिटहरू लैजान्छौँ, जसको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ विभिन्न किसिमका भोलि मार्केटमा गएर जुन उहाँहरूले फेस गर्नुपर्ने प्रब्लमहरू छ, त्यो प्रब्लमलाई कसरी सर्ट आउट गर्ने भन्ने कुराहरूमा चाहिँ हामी यो 4 वर्ष जुन ड्युरेसन छ, त्यो ड्युरेसनभित्र चाहिँ उहाँहरूलाई विभिन्न किसिमका ट्रेनिङहरू दिन्छौँ, जसको कारणले गर्दा उहाँहरू भोलि मार्केटमा जाँदाखेरि चाहिँ उहाँहरूलाई त्यो नयाँ फिल हुँदैन र उहाँहरूले त्यसलाई चाहिँ सजिलैसँग चाहिँ त्यसलाई कोप गर्न सक्नुहुन्छ। बिबिएस पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ सबै पढाइ मात्रै नभइकन अर्न एन्ड लर्नको अवस्थामा हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के गरेको छौँ भने अलि मेजर विषयहरू अथवा प्र्याक्टिकल जुन म्याथमेटिकल पार्ट भएको अथवा विद्यार्थी भाइ बहिनीलाई अलिकति कठिन लाग्ने विषयहरूलाई चाहिँ हामीले सकेसम्म ब्रेकभन्दा अगाडि चाहिँ स्केड्युल राखिदिएको छौँ। अनि त्यसभन्दा पछाडि रहेका विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ जबमा जानुहुन्छ, ती जबमा गएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले जुन टिचरहरूले डिजिटल मेटेरियल्सहरू बनाउनुहुन्छ, त्यो डिजिटल मेटेरियल्स चाहिँ हाम्रो उहाँहरूलाई ग्रुप मार्फत चाहिँ पठाइदिने गर्छौँ र उहाँहरूले कुनै पनि बेलामा आएर हाम्रो ब्रेक टाइममा अथवा अरू कुनै समयमा अथवा अरू कुनै बिदाको दिनमा आएर पनि यदि विद्यार्थी भाइ बहिनीहरूले कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने हामी चाहिँ त्यस्तो किसिमको स्केड्युल बनाइदिन्छौँ, जसको कारणले गर्दा जो विद्यार्थी भाइ बहिनीहरू रेगुलर क्लासमा आउनुहुन्न अथवा केही पिरियडहरू उहाँहरूले छोड्नुपर्ने हुन्छ, त्यस्तो छोड्नुपर्ने विद्यार्थीहरूलाई पनि हामीले चाहिँ सपोर्ट गरिरहेको छौँ। हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई जो ब्याचलर गरेर जानुहुन्छ, उहाँहरू भोलिको लागि चाहिँ एउटा लिडरसिप पोस्टमा जाने विद्यार्थीको रूपमा हामी चिन्छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नेतृत्व विकासको साथसाथै उहाँहरूलाई यो जुन क्षमता विकास सम्बन्धी भयो अथवा उहाँहरूका इसिए सम्बन्धी किसिमका प्रोग्रामहरू चाहिँ हामी गर्छौँ। त्यसलाई चाहिँ हामीले सप्ताहव्यापी खेलकुद कार्यक्रमहरू पनि गर्छौँ। त्यस्तै गरी उहाँहरूलाई वक्तृत्व कला कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका हुन्छौँ। साथसाथै हामी समय समयमा उहाँहरूलाई एआई सम्बन्धी ट्रेनिङहरू दिइरहेका हुन्छौँ भनेदेखि कहिलेकाहीँ चाहिँ हामी उहाँहरूलाई लिडरसिपमा हुनुपर्ने गुण कस्तो हुन्छ, लिडरसिपमा हुनुपर्ने क्षमताहरू कस्तो किसिमको हुन्छ अथवा भोलि गएर कुनै एउटा अर्गनाइजेसन सञ्चालन गर्नको लागि चाहिने जुन स्किल हो, त्यो स्किल चाहिँ हामी वास्तवमा विद्यार्थी भाइ बहिनीहरूलाई यो पढाइको दौरानमा साथसाथै समय समयमा हामी कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ ती स्किलहरू चाहिँ ट्रान्सफर गर्ने काम गर्छौँ। वास्तवमा अहिले यो ब्याचलर पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो 11-12 पढ्ने विद्यार्थीभन्दा अलिकति म्याच्योर्ड हुनुहुन्छ र भोलि उहाँहरू कुनै पनि ठाउँमा गएर आफ्नो जब गर्नको लागि जाने एउटा रेडी पोजिसनमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ वास्तवमा म्याच्योर्ड भएको कारणले गर्दाखेरि उहाँहरूमा सिक्ने जुन इन्ट्रेस्ट हो अथवा उहाँहरूमा कुनै कुराहरू चाहिँ एक्सप्लोर गर्ने कुराहरूमा चाहिँ उहाँहरू ज्यादै एक्टिभ हुनुहुन्छ। त्यो एक्टिभ भएको कारणले गर्दाखेरि त्यसैलाई हामीले क्यास गरेर चाहिँ उहाँहरूको जुन भोलि गएर सिक्ने कुरामा चाहिँ हामी उहाँहरूलाई चाहिँ रेडी बनाउँछौँ। यो शिवपुरी कलेज सामुदायिक कलेज हो। यो नाफामूलक नभएको कारणले गर्दा हामी न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिन्छौँ। त्यो हाम्रो एकदम हामी प्रतिबद्ध छौँ त्यसमा। र अर्को कुरो भनेको चाहिँ जुन ब्याचलर लेभलमा जुन थ्योरिटिकल पार्ट छ, अहिलेको जमानामा चाहिँ भोलि मार्केटमा गएर उहाँहरू मार्केटमा एडप्ट गर्नको लागि चाहिँ वास्तवमा थ्योरीले मात्र पुग्दैन। त्यो थ्योरीले नपुग्ने भएको नै उहाँहरूलाई अलिकति प्र्याक्टिकल बेस अथवा प्रोजेक्ट बेस लर्निङमा चाहिँ उहाँहरूलाई अगाडि बढाउनको लागि चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्छौँ, जसको कारणले गर्दा अरू कलेजहरूभन्दा हामी अलिकति फरक छौँ र उहाँहरूलाई पढाइको साथसाथै उहाँहरूलाई चाहिँ हामी कहिलेकाहीँ मनोरञ्जन पनि गराउँछौँ, कहिलेकाहीँ हाइकिङहरू लैजान्छौँ। उहाँहरूलाई चाहिँ यो सोसाइटीसँग पनि कसरी जोड्ने भन्ने किसिमका कुराहरू पनि हामी यो पढाइको दौरानमा गर्छौँ, जसको कारणले गर्दाखेरि अरूभन्दा हाम्रो कलेज चाहिँ अलिकति फरक छ भन्ने हामीलाई लाग्छ। यो शिवपुरी कलेज काठमाडौँको मुटुमा रहेको छ। यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू हाम्रा जेन्युन विद्यार्थी भाइ बहिनीहरू पढ्न आउनुहुन्छ र उहाँहरूले अहिले शिवपुरी कलेजमा ब्याचलर पछि मास्टर डिग्रीको कोर्स पनि राखिदियो हुन्थ्यो भन्ने किसिमको उहाँहरूको डिमान्ड भएको कारणले गर्दा यो वर्षदेखि हामी मास्टर डिग्री सञ्चालन गर्ने पूर्व तयारीमा छौँ। हाम्रो अनुगमन पनि भइसकेको छ र सम्भवतः अर्को वर्षदेखि हामी मास्टर डिग्री पनि सञ्चालन गर्नेछौँ। र यो नेपालका धेरै जिल्लाबाट विद्यार्थी भाइ बहिनीहरू आएर पढ्नेको साथसाथै सिक्ने पनि एउटा प्लेटफर्म भएको कारणले गर्दा म शिवपुरीमा आएर आफ्नो शिक्षा हासिल गर्नको लागि म सम्पूर्ण +2 गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्छु।
र यो आर्थिक रूपले यदि कुनै पनि विपन्न रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि आर्थिक कारणले गर्दा म बिबिएस पढ्न पाइनँ भन्ने किसिमको अवस्था सिर्जना नगर्ने वातावरण हामीले शिवपुरीमा क्रिएट गरेका छौँ। त्यसकारण जो विद्यार्थी भाइ बहिनीहरू आर्थिक रूपमा विपन्न हुनुहुन्छ, उहाँहरूलाई पनि शिवपुरीमा आएर आफ्नो शिक्षा हासिल गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु।